नमस्ते साथीहरू, welcome to Navin Niraula vlog. आज हजुरहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ ऐतिहासिक कानेपोखरीको पोखरी कानेबेरङसम्म आइपुगेको छौँ है त।
सधैँ चाहिँ हाम्रो यात्रा चारालीबाटै सुरु भएको छ। अहिले हामी चाहिँ यो चारालीको रिङ रोडबाट हामी पश्चिमतर्फ जाँदैछौँ। हामी हाल बिर्तामोड आइपुग्यौँ। बिर्तामोडबाट चाहिँ तपाईँहरू निकै धार्मिक स्थल पुग्न सक्नुहुन्छ। बिर्तामोडबाट त्यो बिर्तामोडको मुक्तिचोकको रिङ रोडबाट तपाईँहरू उत्तरतर्फ लाग्नु हो भने अर्जुनधारा धाम, आदुटारसम्म पनि पुग्न सक्नुहुन्छ साथीहरू। यो मुक्तिचोकबाट सिधै उत्तरतर्फ लाग्नुभयो भने। त्यसै गरी साथीहरू यहाँबाट दक्षिणतर्फ लाग्नु हो भने तपाईँहरू यहाँबाट दक्षिणतर्फ यो बाटो लाग्नु हो भने विराट पोखरी लगायत चन्द्रगढी पनि पुग्न सकिन्छ साथीहरू यो बाटोबाट। हामी बिर्तामोड कटेर अघि बढ्दैछौँ। बिर्तामोडबाट हामी सुरुङ्गा, दमक हुँदै हामी हाम्रो गन्तव्य स्थलतर्फ लाग्दैछौँ साथीहरू। अहिले यो सडक अत्यन्तै व्यस्त जस्तो देखिन्छ, किनभने अब तपाईँको सडक निर्माणाधीन क्रममा छ। हाम्रो एसियन हाइवे देख्न सक्नुहुन्छ, धमाधम बनिरहेको छ भने यतापट्टि हाम्रो भाटभटेनी नै देख्न सक्नुहुन्छ, बिर्तामोडको भाटभटेनी नै। हामी हाल बिरिङ पुल कटेर पनि अघि बढिरहेका छौँ साथीहरू। सुरुङ्गा बजार क्षेत्रमा छौँ। सुरुङ्गा बजार एकदमै व्यस्त बजार, जुन चाहिँ जस्तोसुकै नेपाल बन्दमा पनि बन्द नहुने बजार। जे होस् धमाधम विकास भइरहेछ, देशले गति फेरिरहेको छ साथीहरू। एसियन हाइवे धमाधम बनिरहेको छ, हामी यो हेर्दै अघि बढिरहेका छौँ। हामी हाल नेपालकै सबैभन्दा लामो पुल कन्काई, पवित्र कन्काई माईको पुलमा छौँ। यहाँबाट तपाईँहरूले पर दोमुखा पनि देख्न सक्नुहुन्छ साथीहरू। यहाँबाट उता चाहिँ तपाईँको दोमुखा क्षेत्र भयो। दोमुखादेखि नै अलिकति वरतिर चाहिँ हाम्रो धनुषकोटी धाम पनि छ। हजुरहरू धनुषकोटी धाम पुग्नु भएको छैन भने पुग्नु होला। हामीले भिडियो दोमुखाको पनि लगाएका छौँ, धनुषकोटी धामको पनि लगाएका छौँ। अब हामी अगाडि बढिरहेछौँ साथीहरू हाम्रो यात्रामा। हामी साथीहरू कन्काई माई भगवतीको त्यो लामो नेपालकै लामो पुल कट्नेको झन्डै 150 मिटर अगाडि आएपछि हामी यहाँनिर दोमुखा जाने गेटमा पुग्छौँ। यो बाटो गयो भने दोमुखा पुगिन्छ भने यो बाटो हामी करिब 15 देखि 20 मिनट गयौँ भने हामी चिल्लागढतर्फ पुग्छौँ। साथीहरू दुधे कटेर केही किलोमिटर अगाडि आइपुग्यौँ। केही किलोमिटर अगाडि आएपछि हामी यहाँनिर झिलझिले आइपुग्छौँ साथीहरू। झिलझिलेदेखि तपाईँहरूले उत्तरतर्फ, झिलझिले बजारदेखि तपाईँहरूले उत्तरतर्फ यहाँ देख्न सक्नुहुन्छ यो गेट। यो गेटबाट तपाईँहरू हाम्रो पूर्वको शक्तिपीठ शताक्षी धामसम्म पनि जान सक्नुहुन्छ साथीहरू। खाल्टाखुल्टीको कारणले गरेर आज हाम्रो यात्रा चाहिँ अलिक असहज पनि हुन्छ कि मेरो श्रीमतीको डढेल्न दुख्ने समस्या थियो, आज पुरै डढेल्न दुख्छ जस्तो छ है। साथीहरू यो केर्खादेखि परतिरको यो सडकको धुलोको त कुरै नगरौँ साथीहरू, यत्रो लामो धुलो, आमामामा झन्डै 500 मिटर त धुलो मैलोकै बाटो हिँड्यो होला। अब हामी यो बाटो कटेर दमक पुग्छौँ। आज हामी तपाईँहरूलाई एउटा जिल्ला कटाएर, झापा जिल्ला कटाएर मोरङ जिल्लासम्म लाने जमर्को गरेका छौँ साथीहरू। हाल हामी दमकमा छौँ, दमकको रिङ रोडमा। अब हामी यो पनि कटेर अगाडि बढ्दैछौँ। भाइले फेरि कहाँ इन्डिकेटर बाल्दै गएर बिचमा ल्याएर गिद्दी गरेर। धन्यवाद दमक नगरपालिका लेखेको बोर्ड देख्छौँ। अब साथीहरू हाल हामी तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ, अब हामी अर्कै जिल्लामा छौँ। हामीले झापा जिल्ला कटिसक्यौँ साथीहरू। अब हामी उर्लाबारी नगरपालिकामा छौँ। उर्लाबारी नगरपालिका यहाँहरूलाई स्वागत गर्दछ। तपाईँहरूले बोर्ड पनि देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरू यति हाम्रो भिडियो अहिलेसम्म हेरिराख्नु भएको छ भने तपाईँहरूलाई हामीले एउटा जिल्लाबाट अर्को जिल्लातर्फ लगिरहेछौँ साथीहरू। आजको भिडियोमा उर्लाबारी कटेर पनि हामी जानुपर्ने हुन्छ साथीहरू। अहिले हामी उर्लाबारीमा छौँ। आजको यात्रा हजुरहरूलाई थाहा छँदैछ साथीहरू। आजको यात्रामा हामी हजुरहरूलाई कानेपोखरीसम्म र कानेपोखरीको बारेमा विस्तृत जानकारी, ऐतिहासिक जानकारी दिन गइरहेका छौँ। हाल हामी उर्लाबारीमा छौँ। अगाडि रड पो रहेछ त यार, धन्न देखायो यार बुढी, तिमीले मलाई जे होस् यस्तो उस्तो चाहिँ देखाउँछौ क्या। गुड। उर्लाबारी नगरपालिका पनि यहीँ रहेछ साथीहरू। आइतबारमै अवस्थित उर्लाबारी नगरपालिका पनि हजुरले देख्न सक्नुहुन्छ। मङ्गलबारे आइन्छ, मङ्गलबारे पनि कटियो साथीहरू। हजुरहरूलाई हामीले लोकेसनको भिडियो पनि दिँदै जान्छौँ ताकि तपाईँहरूलाई पनि सजिलो होस् भन्ने हाम्रो मनसाय हो साथीहरू।
गाडीबाट आउँदै हुनुहुन्छ भने त सजिलो हुन्छ, सट्टसँगले गाडी चढ्ने अनि त्यो लोकेसन भन्दाखेरि गाडीले ल्याइ नै हाल्छ। हामीलाई चाहिँ रमाइलो गर्दै भिडियो खिच्दै जान एकदमै मनपर्छ, त्यही भएर पनि हामीले तपाईँहरूलाई पनि यसरी नै देखाउँदै, जसरी हामी जान्छौँ त्यसरी नै तपाईँहरूलाई देखाउँदै पनि लान्छौँ। हामी साथीहरू हाल पथरी बजारमा छौँ। पथरी बजारबाट अब हाम्रो गन्तव्य स्थल आउन धेरै टाढा छैन साथीहरू, आउन लागेको छ। हामी चाहिँ साथीहरू अहिले हाल यो जङ्गल क्षेत्रमा छौँ। पथरी कटेर यो जङ्गल आउँछ साथीहरू, पथरी कट्ने बित्तिकै। अनि यहाँनिर चाहिँ तपाईँको तर्साउने ओर्ने भूतहरू कुद्ने जस्ता कुराहरू हामीले सुन्न पाएका छौँ। इन्टरनेट वरिपरि बाफरे धुलोमुलो बाटो र टर्निङ यार, के साह्रो धुलोमुलो। फाइनल्ली हामी चाहिँ अब यहाँ कानेपोखरी मोरङसम्म आइपुगेको छौँ।
यहाँदेखि भित्र
आज हामी तपाईँलाई यहाँ यस ठाउँको एक्सप्लोर गर्न गइरहेका छौँ।
अलिक पर हो, त्यहाँदेखि भित्र।
यहाँदेखि उता हो जाने, हामी जाने यता हो।
यता हो,
ए अब यहाँको विशेषता भनेको चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ साथीहरू, कोला अत्याधिक रूपमा बेच्ने यहाँनिर। त्यसै गरी निगुरो सब्जी, उहाँ दाइलाई पनि कोला ल्याउन लाउनु, निगुरो ल्याउनु हो नि दाइ, ठिक छ, हामी फर्किँदा लान्छौँ दाइ।
फर्किँदा लान्छु।
यहाँनिरको जनजीवन चाहिँ तपाईँको यसरी नै अब उहाँ पर पनि कोलै छ, तपाईँलाई परसम्म पुऱ्याएर ल्याउँछु ल, तपाईँलाई म परसम्म पुऱ्याएर यहाँको देखाएर अनि फर्केर कताबाट हो जाने मलाई थाहा छैन, मेरो मिसेसलाई चाहिँ थाहा छ अरे त्यहाँ जाने बाटो। यहाँ अगाडि पनि देख्न सक्नुहुन्छ साथीहरू, सबैले कोलै मात्र बेच्नुहुन्छ यहाँनिर, ऊ देख्न सक्नुहुन्छ कोला रमझम देखिहाल्नुभयो साथीहरू, आउन पाएको छैन। यहाँनिर चाहिँ कोला मकै, त्यसै गरी यहाँ जे पनि पाइन्छ साथीहरू, कोला मकै गुन्द्रुक तपाईँको निगुरो हो, यस्ता चिजहरू चाहिँ प्रशस्त रूपमा यहाँनिर पाइँदो रहेछन्।
मकै
अनि अब हामी तपाईँहरूलाई यहाँको विशेष ठाउँहरूमा हामी लाँदैछौँ। आज हामी तपाईँहरूलाई यहीँ एक्सप्लोर गर्ने जमर्को गरेका छौँ। कानेपोखरीदेखि साथीहरू ठ्याक्कै दक्षिणमा चाहिँ हाम्रो रङ्गेली हुँदै विराटनगरतिर जाने एकदमै राम्रो बाटो छ भन्ने कुरा उहाँ जानकारी पायौँ। यो बाटो चाहिँ अत्यन्तै चल्ने बाटो, यहाँबाट चाहिँ विराटनगर उताभन्दा पनि यताबाट चाहिँ अलिक छिटो हुन्छ र पिचको बाटो छ भन्ने जानकारी हामीले पायौँ। अब हामी जाँदैछौँ साथीहरू, यहाँ कानेपोखरीमा एउटा विशेष ठाउँ छ जहाँ चाहिँ यहाँको इतिहास बोकेको ठाउँ हो यो कानेपोखरीको। हामी अगाडि बढ्दैछौँ साथीहरू। यो बोलबम जाने मान्छेहरूको एकदमै तमतयार, बोलबम जानको लागि चाहिँ सबैजना रेडी भएर बस्नु हुँदो रहेछ।
हामी यहाँबाट करिब 2 मिनेट अगाडि बढेपछि त्यस स्थानसम्म पुगेको थियौँ।
हाल हामी पूर्वी नेपाल मोरङ जिल्ला अवस्थित कानेपोखरीमा छौँ। हजुरहरूले यो नाम सानो सुनिए तापनि यो एकदम इतिहास रचेको ठाउँ हो। र यो यहाँ चाहिँ अब पहिल्यैदेखि मानिन्थ्यो कि यहाँ चाहिँ घना जङ्गल थियो। अहिले पनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, एकदम यहाँ चाहिँ हरियाली जङ्गल वरिपरि देख्न सक्नुहुन्छ।
हजुरहरूलाई साथीहरू मेरो मिसेसले प्रस्ताइसकिन् कि हामी आज कहाँ छौँ भन्ने कुरा। उहाँले पनि भनी पनि सक्नुभयो, यहाँ पहिला घना जङ्गल थियो, जङ्गला मुलुक थियो, जङ्गला मुलुकमा यस्तो पोखरी कसले पत्ता लगायो भन्ने कुरा हजुरलाई जिज्ञासा भइरहेको छ होला। हामीले पनि सुनेको कुरा हो साथीहरू, किंवदन्ती अनुसार पहिला चाहिँ यो घना जङ्गलमा चाहिँ एकजना तपस्वी यानि कि जोगी आएका थिए अरे, जो चाहिँ जोगी भन्दा पनि साधु आएका थिए अरे। ती साधु चाहिँ तपाईँको कानो साधु घोर जङ्गलमा हिँड्दै डुल्दै घुम्दै आउने क्रममा चाहिँ यो पोखरी समक्ष आइपुगेका रहेछन्। अनि यो पोखरीको पानी उनले चाखेका रहेछन् साथीहरू। यहाँ तपाईँले पोखरी देख्न सक्नुहुन्छ। यो पोखरीका पानीमा चाहिँ एकदमै मिठास, एकदमै स्वाद थियो त्यति बेला भन्ने हामीले किंवदन्ती पनि सुनेका थियौँ। त्यही किंवदन्ती अनुसार नै हामीले यो भनिरहेका छौँ साथीहरू। अनि त्यो साधुले चाहिँ यहाँको पानी लगेर चाहिँ यहाँ नजिकैका बस्तीका मानिसहरूलाई पनि यहाँबाट पानी लग्दै दिँदै अथवा उहाँका मानिसहरू पनि आएर यहाँ पानी खाँदै गर्ने क्रममा चाहिँ यो ठाउँको नाम कानाले खोजेर भन्दा पनि कानाले जङ्गल घुम्दा घुम्दै भेटाएको पोखरी हो। त्यसैको आधारमा पनि यो ठाउँलाई काना पोखरी भन्दा भन्दै कानाले भेटाएको अथवा कानाले खोजेको पोखरी भन्दा भन्दै पछि गएर बोल्दा बोल्दै अपभ्रंश भएर चाहिँ यो स्थानको नाम चाहिँ कानेपोखरी भनेर बुझ्न सकिन्छ साथीहरू। वरिपरि तपाईँले देख्न सक्नुहुन्छ र ठ्याक्कै यो चाहिँ अचम्म लाग्दो पर गएर देख्न सक्नुहुन्छ, कान जस्तै ठ्याक्कै कानकै आकारमा रहेको पोखरी छ। यहाँनिर विशेष गरी धिमाल जातिहरूको बसोबास पहिला धेरै थियो, त्यही भएर यहाँनिर चाहिँ धिमालहरूले पूजा गर्ने पूजा स्थान पनि हामीले देख्न सक्छौँ। र वरिपरि साथीहरू एकदमै बस्नको लागि टहराहरूको व्यवस्था पनि गरिएको रहेछ। विशेष गरी यहाँनिर घुम्न आउने पिकनिक स्पोटको रूपमा पनि यो क्षेत्रलाई लिन सकिन्छ साथीहरू। अनि यहाँ पहिला ऐतिहासिक कुरा गर्दाखेरि राजा विराटको पालादेखिको कुराहरू पनि हामीले किंवदन्ती सुन्न पाउँछौँ। हजुरहरूले हामीलाई महाभारतकालीन इतिहासहरू थुप्रो ठाउँ लगिसक्यौँ। हजुरहरूले हाम्रो भिडियो हेर्नुभएको छैन भने कृपया हेर्नुहोला। हामीले तपाईँहरूलाई चिल्लागढ धाम पुऱ्यायौँ, त्यसै गरी महाभारतकालीन इतिहास बोकेको किचकवध पुऱ्यायौँ, अर्जुन धारा धाम पुऱ्यायौँ, त्यसै गरी साधुटार पुऱ्यायौँ, त्यसै गरी हामीले तपाईँहरूलाई विराट पोखर पुऱ्यायौँ। हुँदाहुँदै आज हामीले तपाईँहरूलाई यहाँ काना पोखरीसम्म पनि हामीले तपाईँहरूलाई लिएर आयौँ साथीहरू। हजुर अङ्कल नमस्कार।
नमस्कार,
हामीलाई यो कानेपोखरी विशेष केही जानकारी दिनुहोस् न। यो चाहिँ अब पौराणिक हो भन्ने हामीले जानकारी पायौँ, अलिकति केही खुलाइदिनु न यो कानेपोखरी विशेष।
धन्यवाद। मैले जानेअनुसार, थाहा पाएअनुसार तपाईँको कानेपोखरीको यो ऐतिहासिक कानेपोखरी राजा विराटेश्वर राजाको पालामा विराटेश्वर राजाले चाहिँ उनीहरूका भैँसी गाई चराउने हरुवाहरूले यहाँ आएर पानी खुवाउने, गाईहरूलाई पानी खुवाउने ठाउँ, आफू पानी खाने ठाउँ यो रहेछ।
हजुर हजुर हजुर।
र यो प्राकृतिक आफै बनिएको यो पोखरी भएकाले सानो थोरै अलिकति पछि यसलाई अलिकति मोडिफाई गरेको हो, नभए यो आफै उत्पादित भएको पोखरी हो।
यो आफै बनिएको पोखरी हो? हजुर हजुर
अनि त्यसैका नामबाट यसलाई ऐतिहासिक कानेपोखरी भन्दै अहिले यसलाई संरक्षण गरेर अलिकति केही सुन्दर बनाउन खोजिएको छ होइन।
हजुर
बाँकी अब यहाँ अहिले धेरै स्थानीय पर्यटकहरू होइन, अनि अब आउने जाने राजनीतिक दलका मान्छेहरू यसलाई अलिकति स्थानीय सरकारहरूले पनि यसलाई अलिकति संरक्षण गर्नको लागि पहल गरिरहेको अवस्था हामीले देखेका छौँ।
हो हजुर हजुर हजुर
भवनहरू बन्दैछन्, यस्ता यस्ता मानिसहरू आउँदैछन्। अब यहाँ पिकनिक खाने होइन, हिउँद समयमा अथवा शनिबार पारेर स्कुलको छुट्टी भएका बेलामा शिक्षकहरू विद्यार्थीहरू आफूले आएर पिकनिक खाने ठाउँ पनि यहाँ भएको छ।
हो हो ए हजुर
यहाँ सुविधाहरू छ। हामीले कानेपोखरीबाट खानेपानी के अरे आयोजनाको म कोषाध्यक्ष हुँ, खानेपानी कानेपोखरीको कोषाध्यक्ष हुँ होइन।
ए हजुर हजुर।
त्यो हामीले पाइपद्वारा हामीले पानी दिएका छौँ। यहाँ अहिलेसम्म हामीले फ्रीमा दिएका छौँ, फ्रीमा दिएका छौँ, व्यवस्था छ।
ए पानी तपाईँहरूले फ्रीमा व्यवस्थापन गर्नुभएको छ। हजुर हजुर
अहिले पानी यहाँ झरिरहेको हुन्छ, पानी उपर कलमा धाराहरू छन् जोडेका, त्यहाँ पानी आइरहेको हुन्छ।
हजुर
हामीले फ्रीमा पानी दिएका छौँ अहिलेसम्म।
हो
तर अब हामी यसलाई अलिकति गाह्रो पनि हुन्छ फ्रीमा दिनलाई होइन, गाह्रो हुन्छ।
फ्रीमा गर्नलाई गाह्रो पनि हुन्छ।
भोलि त्यो आयोजना चलाउनु पर्ने भएकाले अलिकति यो अब रकम चाहिँ लिने, मिटर जोडेर रकम लिने हाम्रो लक्ष्य छ।
हो हजुर।
अब यहाँ कहाँ के हुन्छ,
अनि यहाँनिर विशेष गरी कुन जातका मानिसहरू बस्छन् पहिला भन्दा?
यहाँ पहिला चाहिँ अब सबैभन्दा अहिले सबै छासमिस छन्।
हजुर, पहिला चाहिँ राजवंशी गण थियो भन्ने।
राजवंशीहरूको पहिलो यहाँ चाहिँ राजवंशी धिमाल सबैभन्दा बढी पहिला त धिमाल हो नि त।
हजुर ए हजुर,
यहाँ धिमालहरूको के अरे बसोबास बाहुल्यता थियो होइन।
बाहुल्यता थियो। हजुर
अहिले पनि यो धिमालहरूको यो उहरू हो, धिमालकै थानहरू यहाँ हेर्नु यो बनिरहेको।
धिमालकै थानहरू जस्तो लाग्यो क्या त्यहाँनिर। हजुर
अहिले पनि धिमालहरूले मेला लाउँछन्, समय समयमा मेला लाउने गरेको छ होइन।
ए हजुर
उनीहरू पनि पूजा गर्छन् होइन, उहाँहरूलाई पनि त्यो ठाउँ दिइएको छ।
हो
बाँकी अब यसको संरक्षणका लागि सबैले, सबै जाति सबैहरूले संरक्षण गर्ने भनेर यो सबैलाई एउटा अधिकार सबैले गर्न पाउने गरी गरेको छ, मिलाइएको छ होइन।
हजुर हजुर हो हजुर। अनि यसको नि क्षेत्रफल लगभग कति होला?
यसको क्षेत्रफल लगभग तपाईँको अहिले चाहिँ झन् झन् 1.5 बिघा, 1.5 बिघा क्षेत्रफल छ।
हजुर 1.5 बिघा क्षेत्रफलमा फैलिएको।
यो पानी मात्रै तपाईँको लगभग 12-13 कट्ठामा छ। हेर्दा चाहिँ अहिले बाहिर बाहिर देखिँदैन थोरै, तर 12-13 कट्ठामा पानी छ।
12-13 कट्ठामा हो। यो चाहिँ कहिल्यै नसुक्ने पोखरी तपाईँले देखेँ भने
कहिले सुक्दैन पानी, जहिले तहिले पानी हुन्छ, सुक्दैन।
हो त्यो कारणले।
चैत वैशाख जतिखेर पनि पानी योभन्दा थोरै कम हुन्छ, तर पानी सुक्दैन।
हजुर ए हजुर।
अनि
अनि यहाँनिर तपाईँको एकजना कानो राजा पनि थिए अरे। ए सरी, त्यो
होइन, तपाईँको काने किंवदन्ती अनुसार चाहिँ कान के अरे कानेपोखरी भएकाले नाम रहेकाले यसको चाहिँ एउटा कान को ऊ बनाएर अहिले के अरे चाहिँ यसलाई प्रतिमा बनाएर राखिएको छ होइन।
किंवदन्ती अनुसार त्यहाँ हजुर कानको प्रतिमा बनाएर राखेको पनि रहेछ। हो,
यो यसको नामै कानेपोखरी, कानको आकार होइन, यो कानको आकार भएको पोखरी,
यही पोखरीबाट चाहिँ काने पोखरीको नाम सुरु भयो। ए हजुर, कानै जस्तो देखिँदो रहेछ नि त त्यहाँदेखि।
काने जस्तो देखिन्छ। यो काने ठ्याक्कै सेम मानिसको कान जस्तो देख्छ।
ए हजुर, प्राकृतिकै कान जस्तै।
यसलाई बनाइएको होइन, पहिल्यै यो यस्तै यस्तै थियो प्राकृतिक, त्यही भएर कानेपोखरीको नाम रहेको हो।
हजुर।
यो कान जस्तो भएर यसैका नामबाट काने माथि अलि बस्ती छ, त्यसलाई पनि यही कानेपोखरीको नामबाटै भएको।
ए हजुर
हामीले पनि यसलाई संरक्षण गर्न निकै अगाडि खोज्यौँ होइन, प्रयास सबैले गऱ्यौँ, हामीले कानेपोखरीले पनि गर्दै आएछ।
हजुर, हो हो।
अनि हामीले पनि यहाँ एउटा मोटर सोटर गाडेर यसलाई पानी वा सुक्छ कि चैतामा भनेर हामी त्यसैका नामबाट हामी बसोबास गरेका छौँ होइन।
ए हजुर, हो नि
अनि यसको पनि संरक्षण गर्नुपर्छ भनेर हामीले पनि लागि पऱ्यौँ होइन। अहिले जे होस् नभन्दै राम्रै छ।
हजुर,
अहिले यी धिमाल जातिहरूले आफ्नो धिमालहरूको एउटा उयो प्रतिमा बनाएर राखेका छन् होइन, ठिकै छ अहिलेसम्म।
प्रतिमा बनाएका रहेछन्। हजुर
अब योभन्दा अगाडि अझै यसलाई सुदृढ बनाउनका लागि स्थानीय सरकारबाट पहल होस् भन्ने हाम्रो पनि हामीले अनुरोध गरिरहेका छौँ, कामना छ हाम्रो पनि होस्। अब यहाँहरू कहाँ कहाँ देखि आउनुभयो होइन, चारालदेखि आउनुभयो, हामीलाई यो कुरा सुन्नुभयो।
हो त, हामी उहाँ चारालीदेखि आयौँ यहाँसम्म। हजुर
यथार्थ सत्य चाहिँ यो विराटेश्वर राजाले चाहिँ यहाँ उनका गाई बस्तु भैँसी होइन चराउने अनि हरुवा चरुवा ल्याएर पानी खाने, यहाँ खाना बनाएर खाने ठाउँ भएकाले अनि कहाँ यसको आकार चाहिँ ठ्याक्कै सेम प्राकृतिकै कान जस्तो भएकाले अनि यो यसलाई कानेपोखरी भनिएको कुरा मैले बुझेको यति नै हो।
हजुर हजुर, हो, कान जस्तै आकार। ए हजुर, हजुर, हस्, धन्यवाद।
धन्यवाद।
हजुरको नाम?
मेरो खगेश्वर खतिवडा,
खगेश्वर खतिवडा। हजुरको घर त यहीँ स्थानीय भइहाल्नु भयो।
मेरो स्थानीय हो, मेरो म तल प्राय तलै हो मेरो पनि घर, रमाइलो रमाइलो रमाइलो।
ए रङ्गेल, ए रमाइलो। ल हुन्छ, हस्, धन्यवाद।
हजुर, thank you, thank you. ल हस्।
हुन्छ, thank you. तपाईँको विशेष गरी खिरको लागि एकदमै फेमस थियो, तर पनि हामी अब यहाँ कोलाहरू पनि फेमसै हो यहाँको। अब यहाँ आन्टीकोबाट हामी केरा लिएर जाँदैछौँ।
त्यो चाहिँ कति भन्नुभयो?
एकदमै केरा निगुरो कति? 170 रुपियाँ। ए अँ लगाउ न।
लाने त्यो?
अनि यहाँ चाहिँ तपाईँलाई मैले अघि नै भनिसकेँ, यहाँनिर चाहिँ विशेष गरी खिरको लागि फेमस। आज हामी अलिकति अगाएको हुनाले हामी खिर चाहिँ खाँदैनौँ। बजार देख्न सक्नुहुन्छ साथीहरू, कस्तो भिडमभिड चेपाचेप छ यहाँको बजार। केरा बेच्नलाई यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, बाफ रे, भिडमभिड भिडमभिड। कसको कोला कसको केरा कसले किन्ने कता तान्ने हुन्छ साथीहरू यहाँनिर। एकदमै यहाँनिर ठुलो बजार। यहाँ काकाले पनि हाम्रो के हो काका यो मिठाई?
मिठाई हो त। खाजा पत्रे
ए कसरी पर्छ काका यो?
20 रुपियाँ।
खाइदेऊ नि त, खाइदेऊ। काकाकोबाट मिठाई पनि खाइदेऊ। यहाँ कानेपोखरी के को लागि फेमस?
हजुर, म त लेटाङमा पर्छु।
तपाईँ लेटाङदेखि आउनुभएको व्यापारकै लागि?
हजुर, व्यापारको लागि अहिले पथरी गएको, पथरी से फिर्ता आयो।
अब बेलुका घरै जानुहुन्छ?
घर जाने, फेरि एक चक्कर दुई चक्कर बेच्ने, सब जाने सवारी।
हुन्छ,
निगोर लानुभयो?
लाने दाइ उता। ल यहाँनिर एकदम यहाँको चलपल बुवा पनि पुरै मकै बेच्दै हुँदो रहेछ होइन। कहाँको मकै हो बुवा यो? कहाँको? भाउनेको? एकदम अर्ग्यानिक हो। ओ सोनिका, बाको मकै पनि लगाउँ होला हौ। गाडी खेदाइ खेदाइ गाडी खेदाइ खेदाइ यहाँको चलपल लिउँ नि भाइ, अघि नै ढिलो गऱ्यौँ नि।
यो पो लानु न।
उहाँ आएर न भाइ, ऊ कति लिउँ, थाम्नै नसकिने गरेछ पानीले हामीलाई।
खोइ आमामा फेरि यहाँ यहाँ हुँदा हुँदै कहाँ लिएको त हौ तपाईँले चाहिँ फेरि?
अब के के भाइ, अब त्यस्तै हो, हेर न, जो अगाडि त्यहीसँग लिउँ। अब यस्तै छ। उहाँ हेर्नु न, केरै केरा लिएर नभए लगिदिन्थ्यौँ हामी। पानीले पानी पऱ्यो साथीहरू, अब हामी फर्किने क्रममा छौँ।
हस् त साथीहरू, तपाईँलाई हामीले यस्तो सुन्दर ठाउँ पनि देखायौँ र यहाँको विवरणहरू पनि लगभग हामीले तपाईँहरूलाई सबै जानकारी गराइसक्यौँ। जति हामीलाई अब यहाँको बारेमा थाहा पाइयो, जानकारी पाइयो। र यति भन्दै हाम्रो भ्लग चाहिँ यहीँ समाप्त गर्दै हामी चाहिँ यहीँबाट तपाईँहरूलाई बिदा माग्दैछौँ। नमस्ते, बाई।